प्राप्त उपलब्धि रक्षाका लागि एक हुन प्रधानमन्त्री प्रचण्डको सबै दलहरूलाई आग्रह। डाबाब्रह्म भट्टराईको संयोजकत्वमा पार्टी एकता संयोजन समिति गठन। गरिबी निवारणमा सबै मिलेर काम गर्नुपर्ने अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। भक्तपुरबाट महिला लहटिएको घटनाबारे केपी शर्मा ओली भन्छन्, युवा सङ्घको संलग्नता छैन, बदनाम गर्ने षड्यन्त्र गरिँदैछ। सरकार नालायक भयो, नेकपा एमाले देशलाई प्रतिगमनमा जान दिँदैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारको काम अझ नयाँ ढङ्गले अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डको दावी। पर्यटन ऐन संशोधनको प्रक्रियामा छौँ, राज्य मन्त्री श्रीपाली। नागरिकको असन्तुष्टि समाधान गर्नेतर्फ लाग्नुपर्ने गगन कुमार थापाको जोड। राष्ट्रिय सभा सदस्य निर्वाचन मतदाताको मतभार फेरि। ट्राफिक प्रहरीले भन्यो, आज देशका यी स्थानमा अत्यावश्यक बाहेक सवारी साधन नचलाउनुहोस्, अत्यावश्यक भए मात्र सवारी साधन लिएर निस्कनुहोस्, जे पनि हुन सक्छ। काठमाडौँमा आज दुर्गा प्रसाई र महेश बस्नेतको भीषण आन्दोलन, महेश बस्नेत आक्रोशित। दुर्गा प्रसाईले गरे यति ठुलो घोषणा, पूर्व राजा ज्ञानेन्द्र शाहलाई 48 घण्टाभित्रै राजगद्दीमा बसाल्ने दावी। के होला त समावेशबारेमा सम्पूर्ण जानकारी। हातखुट्टा बाँधेको अवस्थामा बोराभित्र महिला र पुरुषको शव। पोखराको होटलमा अचेत भेटिएकी महिलाको मृत्यु। नेकपा एमाले बैठकमा केपी शर्मा ओलीको ब्रिफिङ, मध्यावधि हुन सक्छ, हामी तयार बस्नुपर्छ। एमाले थाल्यो सरकार विरोधी कार्यक्रम गर्ने तयारी, के मध्यावधि निर्वाचन होला त? यसबारेमा पनि सम्पूर्ण जानकारी। नेकपा एमालेको निर्णय अग्रगमनतर्फ लाग्नुको विकल्प अब छैन। सात ठाउँबाट दुर्गा प्रसाईको जुलुस निस्किने तयारी। मङ्सिर 7 को पूर्व सन्ध्या काठमाडौँमा देखियो चहल पहल। नेपाल प्रहरी भन्छ, मङ्सिर 7 यानि कि आज ढुक्क भएर दैनिक कार्य गर्नुहोस्, कुनै पनि बाधा अडचन हुने छैन, सुरक्षा व्यवस्था कडा पारिनेछ। काठमाडौँमा युवा सङ्घको मसाल जुलुस, प्रसाई विरुद्ध चर्को नाराबाजी। बिहानैदेखि दुर्गा प्रसाईका मानिसहरू सडकमा उत्रिन थाले। जोखिमको सुलभ विश्लेषणमा सुरक्षा निकाय भन्छ, दुर्गा प्रसाईको कार्यक्रममा 7000सम्म आउने आकलन। पूर्व राजा ज्ञानेन्द्र शाहके आज आउलान्त प्रसाईको कार्यक्रममा पर्सि 9 गते झापा जाने तयारी। महाधिवेशनको तयारीमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी। केन्द्रीय समिति बैठक महोत्तरीमा बस्ने। पोखराको होटलमा एक युवतीको हत्या गरी फरार रहेका एकजना समातिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको प्रस्ताव, गठबन्धनको राजनीति विकृतिपूर्ण छ, चुनाव अघि गर्न नपाउने। भक्तपुरमा घरको तेस्रो तलाबाट हाम फालेर आत्महत्या, गणतन्त्र कमजोर बनाउने काममा गठबन्धन सरकार नै संलग्न भएको गगनको आरोप। दुर्गा प्रसाई भन्छन्, अब केपी ओलीले झापा र महेश बस्नेतले भक्तपुर जाँदा मेरो अनुमति बिना जान सक्दिनन्। के फुकी लगाएका हुन् त दुर्गा प्रसाईले? के यो सम्भव छ? आखिर किन मौन बस्दैछन् रविन्द्र मिश्र र राजेन्द्र प्रसाद लिङ्गदेन? दुर्गा प्रसाईको कार्यक्रम कस्तो? र दुर्गा प्रसाई र महेश बस्नेतको आज महाभिडन्त हुँदै युवा सङ्घ र दुर्गा प्रसाईको राष्ट्रिय अभियानले आज कस्तो मचाउला राजधानीमा? कसैले भन्छन् 13वटा जहाज नेताहरूले चार्टर गरेर राखेका छन् भाग्नलाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन थापाले नेताहरूले गम्भीर गल्ती गरेको टिप्पणी गरेका छन्। अब नेताहरूले आफूले गरेका गल्तीमा जनतासँग हजारपल्ट माफी माग्नुपर्ने बताएका छन्। उनले अहिलेको व्यवस्थाको बचाउ गर्दै कसैले पनि व्यवस्थामाथि टिप्पणी गर्न नहुने सुझाव दिए।
बुधबार नवलपुरमा भएको पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै थापाले यस्तो बताएका हुन्। उनले भने, हामीले गल्ती गरेका छौँ, हजार पटक जनतासँग माफी माग्नुपर्छ। 2051मा मध्यावधिमा नगएको भए माओवादी आउँदैन थियो। माओवादीको कारणले देशको 15 वर्ष खेर गएको छ। अनावश्यक युद्ध भयो। यही व्यवस्थामा आउनु थियो भने युद्ध किन गरियो? हामीले 2056मा बहुमत पायौँ, थेग्न सकेनौँ। छलफल गर्नुपर्छ, कसैलाई दोष दिएर हुँदैन। हामीले गरेको गल्तीको भारी बोक्न तयार हुनुपर्छ। हामीले गरेको गल्तीको भारी व्यवस्थालाई बोकाउन खोज्यौँ। उनले अहिले नागरिकमा तीव्र असन्तुष्ट र अलमल रहेको स्वीकार गरेका छन्। थापाले भने, वरिपरिका केही कुरा देखेका छौँ। नागरिकमा तीव्र असन्तुष्ट या अलमल छ। कोही किसानलाई भेटे भने रिसाएको देखिन्छ। रिसाउनु पर्ने कारण पनि छ। जुन सहरमा पनि सटर छाडेर भएको अवस्था छ। सरकारीको ऋण तिर्न सकेको छैन। नेपाल महिला पहिला कसले छाड्ने भन्नेमा तछाड मछाड गरी जस्तो लाग्छ, छटपटाहट देखिन्छ। अब लुकाएर हुँदैन, यसको बारेमा चर्चा र चिन्तन गर्नुपर्ने बेला आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हजारौंको बलिदानीबाट प्राप्त व्यवस्था कसैले उल्टाउन खोज्छ भने त्यो सपना मात्रै भएको बताएका छन्। शङ्खधर दिवसका अवसरमा बोल्दै उनले अहिलेको परिवर्तन साना दुःखले नआएको भन्दै त्यसलाई उल्टाउन खोज्ने सपना नदेख्न चेतावनी समेत दिए। उनले भने, आजको परिवर्तन साना दुःखले आएको होइन। यो व्यवस्थाका निम्ति हजारौंले रगत बगाएका छन्, हजारौंले जेल नेल भोगेका छन्, लाखौं जनताले सङ्घर्ष गरेका छन्। यो व्यवस्था कसैले उल्टाउन खोज्छ भने त्यो सपना मात्रै हो, तिनीहरूको सपना कहिल्यै पुरै हुन छैन। पराजित भइरहेका सामन्ती तत्त्वहरूले अन्तिम पटक टाउको उठाउन खोज्नु संसारकै नियम भएकाले सोही अनुसार अहिले पनि त्यही कोसिस भइरहेको उनको भनाइ छ। सँगै लोकतान्त्रिक गणतन्त्र उल्टाउने सपना कसैले नदेख्न उनले चुनौती दिए। यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउन तयार हुन चेतावनी समेत दिएका छन्। उनले भने, यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्राफिक प्रहरीले अत्यावश्यक काममा मात्रै सवारी लिएर निस्कन आग्रह गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले एक सूचना जारी गर्दै आज मङ्सिर 7 गतेका लागि यस्तो अपिल जारी गरेको हो। भोलि अर्थात् आज मङ्सिर 7 गते विभिन्न समूहद्वारा र्याली जुलुसका साथ विरोध प्रदर्शन गर्ने तयारी गरिएको छ। यसले गर्दा काठमाडौँ उपत्यकाभरि सवारी साधन आवागमनमा असहजता सिर्जना भएकोले अत्यावश्यक काममा मात्रै सवारी साधन लिएर निस्कन ट्राफिक प्रहरीले आग्रह गरेको हो। सडकमा निस्कनु पूर्व 100 वा 103मा टेलिफोन गरे र ट्राफिक एफएम सुनेर सडकको अवस्थाको जानकारी लिएर मात्र निस्कन समेत ट्राफिक प्रहरीले आग्रह गरेको छ। सवारी साधन जुनसुकै ठाउँबाट पनि डाइभर्सन गर्न सक्ने समेत प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। भरतपुर महानगरपालिका 12 मिलनचोकको कबलोडमा बुधबार एक पुरुष र एक महिलाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रवक्ता विजयराज पण्डितका अनुसार 30-32 वर्षको उमेरका उनीहरूको शव भेटिएको हो। शव दुईवटा बोरामा बाँधेर फालेको अवस्थामा भेटिएको हुँदा शङ्कास्पद भएको उनले बताएका छन्। हातखुट्टा बाँधेर बोरामा हालेर फालेको अवस्थामा शव भेटिएको र घटनाको अनुसन्धान सुरु गरिएको डीएसपी पण्डितले जानकारी दिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा नाबालिकाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई समातेको छ। नेपाल प्रहरीको साइबर ब्युरो सङ्खुवासभा चैनपुर नगरपालिका 10 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 3 इमाडोल बस्ने 18 वर्षीय अनिस भट्टराईलाई पक्राउ गरेको हो। ब्युरोका उपनिर्देशक एवं प्रहरी उपरीक्षक एसपी नरेन्द्र चन्दका अनुसार भट्टराईलाई मंगलबार इमाडोलबाट पक्राउ गरिएको छ। उनले सामाजिक सञ्जालमा नाबालिकाको फेक आइडी बनाएका थिए। फेक आइडी बनाएर ती नाबालिकाको तस्बिरमा दुरुपयोग गरी अश्लील कमेन्टसहित आफन्त तथा साथीहरूलाई पठाएको ब्युरोले जनाएको छ। यसरी चरित्र हत्या गरेको भन्दै ब्युरोमा उजुरी परेको थियो। उक्त उजुरीपछि प्रहरीले भट्टराईलाई पक्राउ गरेको हो। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 6 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजवादी अभियन्ता दुर्गा प्रसाईले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गराउन राजनीतिक दलहरूलाई चुनौती दिएका छन्। उनले यो व्यवस्था परिवर्तन गरेर छोड्ने अठोट समेत व्यक्त गरे।
आफ्नै निवासमा आयोजना गरिएको पत्रकार सम्मेलनमा दुर्गा प्रसाई मूलधारका राजनीतिक दल खास गरी एमालेमाथि खनिएका छन्। हिजो एउटा पार्टी प्यालेसबाट महिलाहरूलाई लखेटिएको देखि पुरानो राष्ट्रिय गान गाएको विषयमा आफू विरुद्ध प्रहरीमा जाहेरी दिएको घटनासम्ममा उनले एमालेमाथि रोष प्रकट गरेका हुन्। मैले माथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न उनले माग गरे। महिला सुतिरहेको ठाउँमा गएर बलात्कार गर्न खोजेछन्, त्यसलाई पक्रेर ल्याउनुपर्छ कि पर्दैन? मानव अधिकारवादी के हेरेर बसेका छन्, महिलावादी के हेरेर बसेका छन्? माइती नेपालकी कोइराला दिदी कहाँ छिन्? प्रसाईले प्रश्न गर्दै भने। राष्ट्रिय गानको प्रसङ्गमा उनले आफू गलत नभएको बताए। मलाई केही नपाएर राष्ट्रिय गानको विषयमा मुद्दा हालेछन्। लाहनमा मलाई बोलाएर मुख्य अतिथि बनाए, श्रीमान गम्भीर नेपाली गाए, मेरो के गल्ती? बज्यो धुन। आयोजक कमिटीलाई मुद्दा हाल्नु नि, त्यो राष्ट्रिय गान हिजो उनीहरूले नै सुनेर आएको होइन, प्रचण्डले स्कुलमा गाएको होइन, अहिले छिछि र दूर दूर गर्नुपर्छ। गणतन्त्रमा अधिकार पनि त होला नि, उनले आक्रोश हुँदै भनेका छन्। प्रसाईले आफ्नो लडाईँलाई जीवन मरणको सङ्घर्षका रूपमा व्याख्या गरेका छन्। उनले भने, यो लडाईँ जित्यौँ हामी बाँच्यौँ, यो लडाईँ हार्यौँ हामी मर्यौँ, म कि जेल जान्छु कि मर्छु भनेर काठमाडौँ आएको हो। प्रसाईले अहिले मध्यावधि चुनाव गर्न पनि चुनौती दिएका छन्। ल एउटा काम गरौँ न, अहिले मध्यावधि चुनाव गराउँ, कार्यकारी प्रधानमन्त्री जनताले चुनेको बनाऊ, राजतन्त्र र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रह गराउने दम छ यिनीहरूसँग, गराएर देखाऊ, यिनीहरूको एक भोट आउँदा मेरो 99 भोट आउँछ, प्रसाईले ठकुवा गर्दै भनेका छन्। आफ्नो व्यक्तिगत ऋणका विषयमा भइरहेका चर्चामाथि पनि उनले टिप्पणी गरेका थिए। आफूसँग ऋण थाम्ने धितो ब्याङ्कमा रहेकाले ऋण तिर्न नसके ब्याङ्कले धितो लैजाने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा 7 गते यानि कि आज मेडिकल व्यवसायी दुर्गा प्रसाईले गर्न लागेको कार्यक्रमलाई लिएर राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रष्ट दुई धार देखिएको छ। प्रसाईले प्रत्यक्ष रूपमा यसपटक राजतन्त्र सम्बन्धी मुद्दा अगाडि त सारेका छैनन्, तर वैदिक सनातन नेपालका नाममा हिन्दू राष्ट्र र व्यवस्था परिवर्तनको कुरा गरेर राजतन्त्रको एजेन्डालाई मलजल गरिरहेका छन्। अब राजाले मात्र निकास दिन सक्ने उनको अभिव्यक्ति छ। आफूले बोकेका राजतन्त्र र हिन्दू राष्ट्रको नारालाई प्रसाईले सतही रूपमा उठाएपछि राप्रपामा अप्ठ्यारो परेको छ। एजेन्डाको विरोध गर्न नमिलेपछि राप्रपा प्रसाईको कार्यक्रमलाई नैतिक समर्थन गरेर जानुपर्ने अवस्थामा पुगेको सो पार्टीका नेताहरूले बताउन थालेका छन्। आफूले उठाएको एजेन्डालाई अरू कसैले उठाउँदा विरोध गरेर जान हुँदैन भन्ने भएपछि राप्रपाले संस्थागत रूपमा यसको विरोध गरेको छैन। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले मङ्सिर 7 र 9 गतेका दुवै कार्यक्रम राप्रपाले आयोजना नगरे पनि हिन्दू राष्ट्र र राज संस्थाका लागि जसले आन्दोलन गरे पनि नैतिक समर्थन रहने बताए। 7 र 9 मङ्सिरमा दुवै कार्यक्रम राप्रपाको होइन। 9 गते झापामा राजाको सवारीलाई राप्रपाले सहयोग मात्रै गर्ने हो। भोलिको दुर्गा प्रसाईको कार्यक्रम हो, राप्रपाको होइन, श्रेष्ठले भने। तर उठाइएका विषय कतिपय सकारात्मक छन्, कतिपय उरन्ठेउला छन्। राप्रपाले घटनाक्रमलाई अत्यन्त नजिकबाट निहालेको छ। हिन्दू राष्ट्र र राज संस्थाका लागि हुने प्रसाईका मात्रै होइनन्, हरेक आन्दोलनमा राप्रपाको नैतिक समर्थन रहनेछ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डाका लागि शुभकामना दिए पनि प्रसाईका अन्य मागमा सहमत हुन नसकिने उनले बताए। उनका कतिपय एजेन्डा र अभिव्यक्ति हामीसँग मिल्छन्, कतिपय अभिव्यक्ति राष्ट्रहित विपरीत पनि छन्। नेपाललाई भारतमा लगेर मिसाइदिनुपर्छ, अर्कैलाई राजा बनाउनुपर्छ भन्नेमा हाम्रो विचार मिल्दैन। यस्ता विषयमा हामी पर्ख र हेरको अवस्थामा छौँ। समान एजेन्डामा समर्थन र असमानमा फरक मतका साथ अगाडि बढ्ने हाम्रो सोच छ। प्रसाईले पहिलो चरणमा गरेको आन्दोलनको स्वरूपलाई हेरेर थप धारणा बनाउने राप्रपाले तयारी थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध प्रतिवादीहरूले दिएको निवेदन उप सुनाइ जारी रहेको छ। जिल्लाको आदेश विरुद्ध निवेदन दिएको 6 महिनापछि अस्ति मंगलबारदेखि उच्च अदालत पाटनमा न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासमा सुनाइ जारी रहेको हो। मंगलबार 3 जना प्रतिवादीहरू नरेन्द्र केसी, टेकनारायण पाण्डे र सानु भण्डारीका कानुन व्यवसायीले बहस गरे भने हिजो बुधबार थप 4 जना प्रतिवादीकाहरूका वकिलहरूले बहस गरेको उच्च अदालतले जानकारी दियो। बुधबार प्रतिवादीहरू आङटावा शेर्पा, डा इन्द्रजित राई, हरिभक्त महर्जन र लक्ष्मी महर्जनका वकिलले बहस गरेका छन्। निवेदकहरूमाथिको एकमुष्ट सुनाइ हेर्दा हेर्दैमा राखिएको छ। सरकारले सङ्गठित अपराध, कृत्य, ठगी तथा राज्यविरोधको आरोप गरी 4वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख रुपियाँ बिगो माग दाबीसहित जिल्ला अदालत काठमाडौँमा गत जेठ 10 गते 30 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। गत असार 1 गते जिल्ला अदालत काठमाडौँले पक्राउ गरेका 18 जना प्रतिवादी मध्ये टङ्क गुरु र लक्ष्मी महर्जनलाई धरोटीमा रिहा गर्न आदेश दिए पनि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतले गुरुङसँग 10 लाख रुपियाँ र महर्जनसँग 5 लाख रुपियाँ धरोटीमा गरेकोमा बुझाएर त्यही दिन थुनामुक्त भएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी 14 मङ्सिरदेखि 3 साता चल्ने झुलाघाट चिया भन्ज्याङ क्याराभानलाई मुख्य एजेन्डा बनाएर बुधबार केन्द्रीय मुख्यालय च्यासलमा बसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सडक विद्रोहमा उत्रिने सङ्केत दिएका छन्। एकै दिन सकिने गरी बसेको सबै बैठक उद्घाटन गर्दै ओलीले वर्तमान सरकारप्रति जनतामा असन्तुष्ट र निराश रहेको निष्कर्ष सुनाएका छन्। जनतामा देखिएको सरकारप्रतिको असन्तुष्टलाई प्रतिगामी शक्तिहरूले व्यवस्था बदल्न उपयोग गर्ने खतरा देखिएकाले प्रतिवाद गर्न सडक विद्रोहमा जाने अध्यक्ष ओलीले स्पष्टीकरण दिएका छन्। जनतालाई मैदानमा उतार्छौँ र देशलाई एउटा बाटो दिन्छौँ, देशलाई निकास दिने बाटो समातेनौँ भने अर्को आउँछ। केन्द्रीय सदस्यहरूसँग ओलीले भने, मलाई एउटा साथीले भन्यो कसैले खल्तीबाट परेवा निकालेर उडाउन सक्छ है। यसअघि गएको 22 कार्तिकमै नेकपा एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित क्याराभानमा निस्कने निर्णय गरेको थियो। 3 साता चल्ने उक्त क्याराभान नेकपा एमालेको पूर्व निर्धारित एक वर्षीय अभियान अन्तर्गत हो, जसलाई नेकपा एमाले नेताहरूले आगामी चुनावमा पहिलो शक्ति बन्ने तयारी भनेका थिए। तर ओलीले यो क्याराभानलाई आगामी चुनावको तयारीमा मात्रै सीमित नपार्ने सन्देश दिएका छन्। देशलाई पछाडि फर्कन दिँदैनौँ, प्रतिगमनतिर जाने निकम्मापन स्वीकार हुन सक्दैन। ओलीले भने, शान्तिपूर्ण तरिकाले जनताको हस्तक्षेप बढाउने बारे नेताहरूसँग छलफल गरिरहेको भए पनि ओलीले बताए, जनशक्तिको परिचालन जनबलको प्रयोग गर्न सक्ने हुन सक्छ। एक नेताका अनुसार अध्यक्ष ओलीले बैठक समापन गर्दा पार्टीको आगामी कार्यक्रमबारे थप प्रश्न पारेका छन्। एमाले अब सदन र सडकबाट जनविद्रोहमा जानुपर्छ भन्नेमा अध्यक्षको सम्बोधन रहेको छ। एक केन्द्रीय सदस्यका अनुसार क्याराभान लगतै संसदबाट नेकपा एमाले सरकारमाथि हस्तक्षेप बढाउने बारे निर्णय गर्ने जानकारी दिएका छन्। झुलाघाटबाट चिवा भन्ज्याङ पुगेर फर्कँदा एक महिना सकिने र त्यसपछि केन्द्रीय कमिटी बैठक बसेर सङ्घर्षका कार्यक्रमबारे निर्णय लिने ओलीले सङ्केत दिएका छन्। स्रोतका अनुसार बैठकपछि अनौपचारिक संवादमा पनि अध्यक्ष ओलीले जनआन्दोलनको बाटोमा जानुपर्ने नेताहरूसँग सल्लाह मागेका छन्। मध्य पहाडी लोकमार्गको अभियानलाई जनआन्दोलनकै वार्मअपका रूपमा विकास गर्नुपर्ने बताएका छन्। जनसङ्गठनहरूको आन्दोलन पनि अब रोक्नुहुन्न। ओलीको भनाई उद्धृत गर्दै अर्का एक नेताले भने, आगामी पुस तेस्रो साता केन्द्रीय कमिटी बैठक बसेर जनआन्दोलनबारे निर्णय लिने मनसायमा शीर्ष नेतृत्व पुगेको छ भने सरकार परिवर्तन हुन सक्ने देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 2078 साल मङ्सिरमा चितवनमा भएको नेकपा एमालेको महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्यको नाम पढ्नु अघि मेडिकल व्यवसायी दुर्गा प्रसाई ओली सामु हात जोडेर नमस्कार हजुर बुबा भन्दै थिए। महाधिवेशनभर सञ्चार माध्यममा प्रचण्ड तथा माधव नेपाललाई गाली गरेर नथाकेका प्रसाईले आशीर्वाद स्वरूप हजुरबुबा अर्थात् ओलीबाट केन्द्रीय सदस्य पदको उपहार पाए। अध्यक्ष ओली र प्रसाई बीचको सम्बन्ध भान्सादेखि बेडरुमसम्मको रहेको प्रसाई आफूले बताउँथे, तर पछि ओलीसँग उनको सम्बन्ध बिग्रदै गयो। पूर्व राजा शाहलाई प्रमुख अतिथि बनाएर प्रसाईले झापामा कार्यक्रम गरेपछि उनी एमालेबाट निष्कासनमै परे। त्यसयता उनी एमाले विरुद्ध खरो रूपमा उत्रिँदै आएका छन्। उनले पछिल्लो समय ओली विरुद्ध पनि अभिव्यक्ति दिन थालेका छन्। सामाजिक सञ्जालबाट एमाले विरुद्ध खनिएका प्रसाईले वर्तमान व्यवस्था फालेर राजतन्त्र फर्काउने भन्दै मङ्सिर 7 गते काठमाडौँमा जनविद्रोह गर्न बताएका छन् भने यानि कि आज प्रसाईले गणतन्त्र फालेर राजतन्त्र फर्काउने र जनतालाई ऋणबाट मुक्त गराउने जस्ता नारा लिएर गर्न लागेको जनविद्रोहको विरुद्धमा नेकपा एमालेको भातृ संस्था युवा सङ्घ सडकमा उत्रिएको छ। युवा सङ्घले महँगी र भ्रष्टाचार विरुद्ध विरोध प्रदर्शन गर्न लागेको बताए पनि प्रसाईको कार्यक्रम बिथोल्ने मनसाय देखिएको छ। बाहिर फरक फरक उद्देश्य भनेर भने पनि मङ्सिर 7 को कार्यक्रम युवा सङ्घका नेता महेश बस्नेत र प्रसाई बीचको शक्ति प्रदर्शनको रूपमा लिएको छ। गएको शनिबार केन्द्रीय कार्यालयमा भएको जनसङ्गठन पदाधिकारीहरूको विशेष भेलाले युवा सङ्घले गर्ने भनेको 7 मङ्सिरको प्रदर्शन अपनत्व मात्र लिएन। जनसङ्गठन समन्वय संयन्त्रले आयोजना गरेको 23वटै सङ्गठनका पदाधिकारी र सम्पर्क समन्वय समिति लगायतका सदस्यको विशेष भेलाले सबै शक्ति 7 मङ्सिरको प्रदर्शनमा केन्द्रित गर्ने घोषणा पनि गरेको छ। मङ्सिर 7 को कार्यक्रमलाई लक्षित गर्दै युवा सङ्घले मङ्गलबार राँके जुलुस समेत निकालेको थियो। प्रसाई कुनै समय ओलीको प्रिय पात्र थिए भने बस्नेत अहिले पनि छन्, तर यी दुवै बीचको तिक्तता पछिल्लो समय सामाजिक सञ्जालतिरै स्पष्ट देखिन थालेको छ। एक अर्काको चरित्र हत्या गर्नेदेखि कालो मोसो दल्ने र तोडफोड गर्ने जस्ता हरकत गरिरहेका यी दुवै मङ्सिर 7 गते यानि कि आज काठमाडौँमा एकअर्का बीच भिड्ने मनसायमा छन्। एमाले अध्यक्ष ओली र बस्नेतको चर्को आलोचक भएर निस्केका प्रसाईलाई केही महिना अघि युवा सङ्घले मोसो दलेको थियो। त्यसको प्रतिक्रियामा प्रसाईका समर्थकले झापा पुगेका बस्नेतको कार्यक्रम नै बिथोल्ने प्रयास गरेका थिए। साथै बस्नेतको गाडी समेत तोडफोड गरिएको थियो। एकले अर्कोलाई सकेसम्म होच्याउने प्रपञ्चमा लाग्दा हिंसा भड्किने जोखिम समेत उत्तिकै बनेको छ। मङ्सिर 7 गते उनीहरूले एकै दिन काठमाडौँमा कार्यक्रम गरेपछि हिंसा भड्किने जस्ता जोखिमलाई मध्यनजर गर्दै प्रशासनले विभिन्न ठाउँमा निषेधाज्ञा लगाउँदै उनीहरूलाई कार्यक्रम गर्न छुट्टा छुट्टै स्थान तोकिदिएको छ। केही दिन पहिले बस्नेतको चरित्र हत्या हुने गरी आपत्तिजनक भिडियो सार्वजनिक भएपछि कतिपयले यसलाई प्रसाईसँग जोडेर हेर्ने गरेका छन्। सार्वजनिक स्थलबाटै प्रसाईले बस्नेतका यस्ता थुप्रै भिडियो रहेको उद्घोष गरे। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जाजरकोटको कोशी गाउँपालिका 9 को मोताई गाउँमा पालमा बसेका एकजना भूकम्प पीडितको मृत्यु भएको छ। मृत्यु हुनेमा 30 वर्षका रामशिलम गिरी रहेका छन्। उनको बुधबार दिउँसो मृत्यु भएको वडा अध्यक्ष शिवराज गिरीले बताए। उनका अनुसार मृतक गिरी दमका बिरामी थिए। 81 दम बढेपछि उपचारका लागि जिल्ला अस्पताल खलङ्गा लैजाने तयारी गर्दा गर्दै उनको मृत्यु भएको स्थानीय शिव शङ्करले बताएका छन्। भूकम्प पीडितहरू कठाङ्ग्रिएर मर्नेको सङ्ख्या अहिलेसम्म 7 पुगेको छ। त्रिपाल समेत नपाएका कारण भूकम्प पीडितहरूको ज्यान जाने क्रम जारी छ भने विभिन्न खाले रोग समेतले छोप्न थालेको छ। केही सुत्केरी छन् भने कति बालबालिकालाई अत्यन्तै चिसोले कठाङ्ग्रै बनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारले काम गर्न नसकेको भन्दै अब चाँडै काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुने बताएका छन्। यो सरकारले जनचाहना अनुसार काम गर्न सकेन। थापाले भने सरकार भनेको जनताको काम गर्न बनाइन्छ। वर्तमान सरकार प्रचारबाजीमा रमाएर जनताको कामै गर्न सकेको छैन। नेपाली काङ्ग्रेसले कावासोतीको डन्डामा आयोजना गरेको कार्यकर्ता भेलामा बोल्दै थापाले जनताले शासन गर्ने म्यान्डेट काङ्ग्रेसलाई दिएकाले अब त्यो जिम्मेवारी पूरा गर्ने दायित्व काङ्ग्रेसको भागमा रहेको बताए। सरकारले कस्तो काम गरेको छ भन्ने उदाहरण यही बुटोल नारायणगढ अन्तर्गतको महेन्द्र राजमार्ग विस्तारको काम हेरे पुग्छ। थापाले भने यातायात मन्त्रालयको जिम्मेवारी पाएका प्रकाश ज्वालालाई एक महिना ल्याएर यही राजमार्गमा राख्नुपर्छ। बुटोल नारायणगढ सडकमा किन काम भएन भनेर हेर्ने दायित्व ती मन्त्रीको होइन। महेन्द्र राजमार्गमा उडेको धुलोले नागरिकमा श्वास प्रश्वासको समस्या जटिल बन्दै जाँदा पनि सरकार कानमा तेल हालेर बसेको उनको आरोप छ। उनले संविधानमा व्यवस्था भएको समानुपातिक निर्वाचन प्रणाली राम्रो भए पनि नेताहरूले दुरुपयोग गरेर जनतामा वितृष्णा फैलाउने काम गरेको चर्चा गरे। संविधानले सबै वर्गको संसदमा प्रतिनिधित्व गर्ने होस् भनेर समानुपातिक निर्वाचन प्रणाली संविधानमा राखिए पनि नेताहरूले पैसामा बेचेर सांसद बनाउने गरेको टिप्पणी गरेका छन्। श्रीमती र भाउजूहरूलाई सांसद बनाएर समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग गरेका छन्। यो निर्वाचन प्रणाली फेर्ने बारेमा अब काङ्ग्रेस नै बहस र छलफल चलाउन आवश्यक छ। नेता गलत हुनु होइनन् त्यो थाहा हुन्छ। संविधानलाई लिडमा हिँडाउने भन्दा पनि दुरुपयोग गरेर श्रीमती र भाउजूहरूलाई सांसद बनाएका कारण देश बिग्रिएको उनको आरोप छ।